एसियन ब्रिज इन्टरनेसनल स्कुल भनेको अहिलेको जापानमा भएको यो फोरेन कम्युनिटी, नेपालीलाई मात्र नभएर अरू फोरेन कम्युनिटी लगायत जापानिजहरूलाई पनि के छ भने यसको आवश्यकता छ। त्यो भएको हुनाले, यो आवश्यक भएको हुनाले यो चाहिँ जन्मेको हो। विद्यार्थीहरूलाई चाहिँ एउटा युनिभर्सिटी ग्रेजुएटसम्म गराउने वातावरण हामी बनाउँछौँ। सबै नेपालीहरूलाई ग्रेजुएटसम्म गराउन चाहन्छु र नेपालीहरूलाई व्यवसायमा एक्सेस गर्न सक्ने, एकदम क्यासमा भनौँ न पैसामा एक्सेस गर्न सक्ने, अनि जबमा एक्सेस गर्न सक्ने, होइन, आफ्नो चाहिँ भविष्य चाहिँ के छ भने सुमधुर बनाउनको लागि तपाईँको तिनवटा कुरामा एक्सेस हुनुपर्छ। एउटा जबमा हुनुपर्छ, एउटा चाहिँ व्यापारमा हुनुपर्छ, अर्को चाहिँ के छ भने इकोनोमीमा चाहिँ एक्सेस हुनुपर्छ। त्यो एक्सेस गर्न सक्ने खालको पर्सनालिटी चाहिँ के छ भने होस् नेपालीहरू। आज स्कुलको स्टार्टिङ डे हो, होइन। हामीले करिब करिब भनौँ न बिहान 7 बजेदेखि नै हाम्रो स्टाफहरू, हाम्रो कर्मचारीहरू, टिचर्सहरू, होइन, त्यसपछि चाहिँ हाम्रो यहाँ म्यानेजमेन्टको टिमहरू सबैजना चाहिँ आइरहनु भएको छ। विद्यार्थीहरूलाई चाहिँ स्वागत गरिरहेको अवस्था छ। क्लासहरू चाहिँ स्टार्ट भइरहेको अवस्था छ। तपाईँले देखिहाल्नुभयो, होइन, बच्चाहरू पनि एकदम खुसी हुनुहुन्छ, प्यारेन्ट्सहरू पनि एकदम खुसी हुनुहुन्छ। अनि यो अहिले भनौँ न यातायातको ट्रान्सपोर्टेसनको व्यवस्था पनि हामीले चुस्त गरेका छौँ, होइन। गाडीबाट आउने हो कि ट्रेनबाट आउने हो कि हिँडेर आउने हो कि, होइन, बुवा आमाले लिएर आउने हो कि, त्यो पनि सबै एक एकजनासँग सोधेर एकदम राम्रोसँग गरेका छौँ। हाम्रो स्कुल चाहिँ के छ भने तपाईँको खामिनाखा जातो भन्ने स्टेसनबाट 30 सेकेन्डमा चाहिँ के छ भने भएको बिल्डिङमा छ। त्यो भएको हुनाले कोही पनि अलिकति के छ भने आफै आउन सक्ने बच्चाहरू, अलिक ठुला बच्चाहरू चाहिँ आफै पनि स्टेसनमा आएर स्कुल आउन सक्छ र आफै पनि स्कुलबाट घर जान सक्छ। अलिकति ठुला बच्चाहरू, साना बच्चाको हकमा चाहिँ के छ भने नजिकको प्यारेन्ट्सहरूले आफूले ल्याउने र लाने गर्न पनि सक्नुहुन्छ, होइन। अनि होइन हामी बसमा गर्छौँ भन्यो भने हामीले बसको दुईवटा रुट राखेका छौँ। एउटा चाहिँ टोकियो रुट भनेर, अर्को चाहिँ हामीले साइतामा रुट भनेर राखेका छौँ। त्यो रुटको चाहिँ के छ भने डिटेल हाम्रो चाहिँ स्टाफसँग, कर्मचारीसँग तपाईँलेहरूले पनि बुझ्न सक्नुहुन्छ, होइन। त्यसरी के छ भने तिन तरिकाले कसरी आउने हो, कुन एप्रोचबाट आउँदाखेरि बच्चाहरूलाई सजिलो हुन्छ, त्यो किसिमको हामीले गरेको छौँ। त्यो भएको हुनाले त्यसमा अहिले हाम्रो प्यारेन्ट्सहरू सबैलाई चित्त बुझेको छ, होइन। एकदम खुसी लाग्छ नि अब यति धेरै होइन प्यारेन्ट्सहरूले पत्याउनु भयो, यति धेरै विद्यार्थीहरू हामीलाई विश्वास गरेर आउनुभयो, उहाँहरूको भविष्य चाहिँ सँग जोडिएको स्कुल हो, होइन। मलाई त एकदमै खुसी लाग्छ। सबै हाम्रो यो कम्युनिटी, नेपाली कम्युनिटीहरूलाई, सबै साथीहरूलाई, सेयर होल्डर साथीहरू, स्टुडेन्ट्स, प्यारेन्ट्स, टिचर्स, होइन, हाम्रो प्रमोटर सेयर होल्डर साथीहरू, हाम्रा हितैषी शुभचिन्तकहरू, नेपाली सङ्घ संस्थाहरू, होइन, नेपाली समाजका सबै दाजुभाइ दिदीबहिनीहरूको हामी त एकदमै नतमस्तक छौँ। अब यसलाई हामीले 10 वर्ष 12 वर्षभित्र भनौँ न, अब +2सम्म पहिला लाने, होइन। अनि त्यो सँगसँगै हामीले चाहिँ के छ भने इन्टरनेसनल लेभलको युनिभर्सिटी पनि हामीले चाहिँ त्यो यो स्कुलसँग लिङ्कअप गराएर विद्यार्थीहरूलाई चाहिँ एउटा युनिभर्सिटी ग्रेजुएटसम्म गराउने वातावरण हामी बनाउँछौँ भनेर हामीले एउटा ड्रिम लिएको छौँ, हाम्रो समूहले, हाम्रो टिमले, होइन। त्यो पनि के छ भने अब जापान जस्तो देशमा इन्टरनेसनल्ली रिकगनाइज भएको, समकक्षता हासिल गरेको युनिभर्सिटीको चाहिँ डिग्री हातमा पर्ने खालको सम्मको के छ भने हामी एजुकेसन चाहिँ हामी प्रोभाइड गर्छौँ भनेर लागिरहेछौँ। हामी हाम्रो 10 वर्षको 12 वर्षको ड्रिम चाहिँ त्यही नै हो, होइन। म त अब शिक्षा प्रेमी नै हो, होइन। मैले अहिलेसम्मको काउन्ट गरेँ भने तपाईँको लगभग समाजसेवाको हिसाबमा पनि मैले करिब करिब 25वटा जति मैले स्कुल चाहिँ म इन्भल्भ भएर काम गरेको छु, होइन। त्यसमा चाहिँ अब नेपालमै भनौँ न तपाईँको यो किबो इन्टरनेसनल स्कुल भन्नेको म फाउन्डरै हो, होइन। इकेदा इन्टरनेसनल स्कुलको चाहिँ म एक्जिक्युटिभ फाउन्डर पनि हो, होइन। अब यो हाम्रो चाहिँ भनौँ न अब यो एभरेस्ट इन्टरनेसनल स्कुलको पनि म के छ भने फाउन्डरै हो, फाउन्डर मेम्बरै हो, होइन। यो त देखिने कुराहरू हो, नदेखिने स्कुलहरू त मैले चाहिँ अब धेरै नै पनि गरेको छु। र अर्को कुरो म आफै पनि के छ भने मेरो आफ्नो भनौँ न त्यो 10th एजमा मैले स्कुल पनि पढाएको छु र म पछि के छ भने कलेज पनि मैले पढाएँ होइन। कलेज पनि जापानमा पनि पढाएँ, नेपालमा पनि पढाएँ। म त सबै नेपालीहरूलाई पढाउन चाहन्छु के, सबै नेपालीहरूलाई ग्रेजुएटसम्म गराउन चाहन्छु र नेपालीहरूलाई व्यवसायमा एक्सेस गर्न सक्ने, एकदम क्यासमा भनौँ न पैसामा एक्सेस गर्न सक्ने, अनि जबमा एक्सेस गर्न सक्ने होइन। आफ्नो चाहिँ भविष्य चाहिँ के छ भने सुमधुर बनाउनको लागि तपाईँको तिनवटा कुरामा एक्सेस हुनुपर्छ। एउटा जबमा हुनुपर्छ, एउटा चाहिँ व्यापारमा हुनुपर्छ, अर्को चाहिँ के छ भने इकोनोमीमा चाहिँ एक्सेस हुनुपर्छ। त्यो एक्सेस गर्न सक्ने खालको पर्सनालिटी चाहिँ के छ भने होस् नेपालीहरू, विद्यार्थी मात्रै होइन, विदेशमा भएको नेपालीहरू, नेपालमा भएको नेपालीहरूलाई यो तिनवटा कुराको एक्सेस गराउनलाई राम्रो शिक्षा दिन सक्यो भने यो तिनवटा कुराको एक्सेस हुनसक्छ। यो तिनवटा कुराको एक्सेस हुने मान्छेले आफू आफ्नो परिवारलाई के छ भने जीवनमा कहीँ दुःख नगरिकन सुख सम्पन्न जीवन बिताउन सक्छ भन्ने मेरो चाहिँ अनुभव हो। त्यो सबैसँग म बाँड्न चाहन्छु, सेयरिङ गर्न चाहन्छु र मैले मात्रै भनौँ न अब मिठो गुलियो अथवा चाहिँ मैले मात्रै एप्पल खाएर भएन, त्यो एप्पल चाहिँ एउटा सानो टुक्रा गरेर अरूलाई पनि बाँडेर त्यसको टेस्ट म गराउन चाहन्छु, शिक्षाको टेस्ट गराउन चाहन्छु। त्यो गऱ्यो भने चाहिँ के छ भने हामीले यो दुःख पाएँ, मैले दुःख भयो, मेरो देश गरिब भयो, मैले दुःख पाएँ भन्नु पर्दैन। आफू प्रत्येक नेपालीलाई सक्षम बनायो भने त देशै सक्षम भइसक्छ नि। उद्देश्य हाम्रो त्यो हो होइन। अब एभरेस्ट इन्टरनेसनल स्कुलको म फाउन्डर मेम्बर पनि हो होइन, एक्जिक्युटिभ मेम्बर पनि थिएँ, अहिले छैन, र म लिगल एडभाइजर पनि थिएँ। मैले पनि 13 वर्षसम्म फाउन्डिङदेखि अहिलेसम्म एभरेस्ट इन्टरनेसनल स्कुलमा आफ्नो कन्ट्रिब्युसनहरू, महत्त्वपूर्ण कन्ट्रिब्युसनहरू मैले गरेको छु। त्यो बिना स्वार्थ मैले गरेको छु र धेरै साथीहरूले गर्नुभएको छ म लगायत। तर पनि के छ भने अब यो समयको माग भनौँ कि अथवा नेपालको पपुलेसनको माग के भयो भने धेरै स्कुलहरू चाहिने भयो, सिटहरू सीमित भए होइन। नेतृत्वमै बसेर के छ भने काम गरोस् भन्ने चाहना धेरै नेपालीहरूको भयो। त्यो भएको हुनाले हामी केही साथीहरूले के छ भने यो नयाँ स्कुल खोलेको हौँ। यसमा हाम्रो एभरेस्ट स्कुल र म बिचमा कुनै त्यस्तो किसिमको भनौँ न राइभलरी छैन, हामी समकक्षी हौँ। मैले अहिले पनि सहयोग गरिरहेको छु, उहाँहरूले पनि मलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। त्यो स्कुलमा ठाउँ नभए हुँदाखेरि यहाँ आउने, यहाँ ठाउँ नहुँदा त्यहाँ जाने भन्ने कुरो हामी गर्न सक्छौँ। र यो चाहिँ के छ भने हामी नेपाली कम्युनिटी चाहिँ कम्युनिटीलाई अहिले धेरै स्कुलहरू चाहिएको छ। र अहिले चाहिँ के छ भने एसियन ब्रिज इन्टरनेसनल स्कुल भनेको अहिलेको जापानमा भएको यो फोरेन कम्युनिटी, नेपालीलाई मात्र नभएर अरू फोरेन कम्युनिटी लगायत जापानिजहरूलाई पनि के छ भने यसको आवश्यकता छ। त्यो भएको हुनाले, यो आवश्यक भएको हुनाले यो चाहिँ जन्मेको हो।